दर्शकवर्ग, आज हामी यहाँ दार्जिलिङको चोक बजार अगाडि छौँ। हामी यहाँ लकडाउन आज खोलिने तय भएको भए तापनि सरकारी निर्देशअनुसार लकडाउन टङ्गिएर आगामी 3 मईसम्म पुगेको छ। तथापि आज दार्जिलिङको यो परिवेश, हामीले दार्जिलिङ बजारको यो परिवेश हेर्नु हो भने आजदेखि हामीले लकडाउन खुलिएको जस्तो देखिरहेका छौँ। हामी यहाँ दार्जिलिङको बस स्ट्यान्डदेखि लिएर जज बजार जहाँसम्म पहिला जसरी भिड हुन्थ्यो त्यसरी नै भिड रहेको छ भने सरकारी निर्देशअनुसार दबाई दोकान, ग्रोसरी सपहरू मात्र खोलिनु पर्ने भए तापनि आज मोबाइल सपहरू पनि हामीले कतिवटा मोबाइल सपहरू पनि खोलिएका देखिएका छौँ र अन्य कतिवटा पसलहरू पनि खुल्ला रहेको छ भने आज धेरै भिड बजारमा देखिएको छ। यस हिसाबले हेर्दाखेरि आज अघोषित रूपमा लकडाउन आज खुल्ला भएको जस्तो हामीले देखिरहेका छौँ र यसरी नै प्रशासनिक कारवाही तेज हुँदाहुँदै पनि यसरी लकडाउन खुलिएको जस्तो अवस्था दार्जीलिङमा बन्छ भने यो कोरोनाको सङ्क्रमणले दार्जिलिङ पहाडलाई निल्ने सम्भावना एकदमै ज्यादा देखिरहेको छ र यस विषयमा अब जिल्ला प्रशासन, जिटिए लगायत सम्पूर्ण जनसाधारणले पनि कडाभन्दा कडा पदक्षेप उठाएर यो भिडलाई आगामी 3 मईसम्मको लागि कन्ट्रोल गर्नको निम्ति नियन्त्रण गर्न अति आवश्यक देखिएको छ।